नमस्कार श्रोता, यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी राप्रपाको निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग कुराकानी गर्दैछौँ। आज हामी पृथ्वी जयन्ती र यसको औचित्य लगायत विषयमा कुराकानी गर्नेछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592 076मा फोन गरेर टिपाउन सक्नुहुनेछ। टेलिफोन नम्बर फेरि एकपटक 01592 076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। आज पुस 27 गते पृथ्वीनारायण शाहको सम्झनामा पृथ्वी जयन्ती मनाउने गरिन्छ। मुलुक लोकतान्त्रिक गणतन्त्रमा परिणत हुनुअघि आजको दिनलाई धुमधामका साथ मनाइन्थ्यो। आजको दिनलाई राष्ट्रिय एकता दिवसको रूपमा समेत मनाइने गरिन्छ। नेपाल गणतन्त्रात्मक राज्य भए पश्चात बेला बखत पृथ्वी जयन्तीलाई नै राष्ट्रिय एकता दिवसको रूपमा मनाउने कि नमनाउने भनेर नेपाली समाजमा बहस र विवाद समेत हुने गरेको छ। यसरी विवाद रहित नभएको राष्ट्रिय दिवस मनाउँदा नेपालीको राष्ट्रियता बलियो हुँदै गएको छ कि कमजोर हुँदै गएको छ, हामी सामु प्रश्न समेत खडा भएको छ। आज हामी यिनै सन्दर्भमा राप्रपाको निर्देशन समिति अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। लोहनीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
आज पृथ्वी जयन्ती पुस 27 गते, यहाँले कसरी सम्झनुहुन्छ?
अब यो कसरी सम्झने भन्ने कुरा, यो आज हाम्रो जे पासपोर्टमा नेपाली भनेर लेखेको छ नि, त्यसको सुरुवात पृथ्वीनारायण शाहबाट भएको। आज केपी शर्मा ओली, प्रचण्डजी अनि हाम्रो शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको छ नि, जुन देशको, त्यो देशको निर्माण र त्यो देशको अस्तित्व कायम गरेको पृथ्वीनारायण शाहले हो। त्यसकारण पृथ्वीनारायण शाहलाई हामी यो राष्ट्रको फाउन्डर, जस्तो जर्ज वासिङटनले अमेरिका स्थापना गरेका थिए, पृथ्वीनारायण शाहलाई पनि, उनी पनि त्यही हाराहारी त्यही समयमा हो। पृथ्वीनारायण शाहलाई नेपालको राष्ट्र निर्माता र राष्ट्र नायक भनेर हामी त्यस कारण पृथ्वीनारायण शाहलाई सम्झिन्छौँ र यो नेपालको लागि ऐतिहासिक दिन हो।
अब आजको दिनलाई राष्ट्रिय एकता दिवसका रूपमा पनि मनाउने गरिन्छ, तर पनि यसमा अझै विवाद छ। किन यो स्वीकार्य हुन नसकेको?
अब हेर्नुहोस्, एउटा यो उन्मादको कुरो पनि हो। मलाई सम्झना छ, करिब 12-15 वर्ष अगाडि होला, पृथ्वी जयन्ती मनाउनुको लागि भनेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू नुवाकोटको देवीघाटमा हामीहरू जम्मा भएका थियौँ। त्यो बेलामा नेपाली काङ्ग्रेस, एमाले र माओवादी सबै मिलेर हामीलाई हमला गरे। त्यस्तो हमला त अब मलाई व्यक्तिगत रूपमा त त्यो 2-3 ताली नै गरिसकेका छन्, परलोकै पठाउनु खोज्नु भएको थियो तर नसकेका मात्रै हो। उहाँहरूले हमला गर्नुभयो र हमला यो पृथ्वी जयन्ती मनाउने यो चाहिँ सामन्तीहरू भनेर उहाँहरूले हमला गर्नुभयो। हमला गरे, हामी बाँच्यौँ तर मनायौँ पनि। र हामीले त्यो बेलामा के भनेका थियौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका चाहिँ म र त्यहाँ भएका सबै साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले एक दिन यस्तो दिन आउनेछ जुन दिन तपाईँहरू पृथ्वीनारायण शाहको शालिगमा गएर माला लगाउनेमा सबभन्दा पहिले जाने र यो राष्ट्रलाई तिमीले खडा गरिदिएर हाम्रो अस्तित्व, हाम्रो सार्वभौमिकता, स्वतन्त्रतालाई को जग हालिदिएको राष्ट्र निर्माता तिमी हो भनेर माला लाउनेमा सबभन्दा पहिले तपाईँहरू नै हुनुहुन्छ भनेर हामीले भनेका थियौँ त्यो बेलामा। र मलाई लाग्छ त्यो कुरो अहिले वास्तविकतामा परिणत हुँदैछ। पृथ्वी जयन्ती मनाउनको लागि म आज आफै पनि नुवाकोट जिल्ला जाँदैछु, आफ्नै जिल्ला जाँदैछु र त्यहाँ मलाई थाहा छ के भने एमाले काङ्ग्रेसहरूले पनि अहिले पृथ्वी जयन्ती उहाँहरूले पनि भव्यताका साथ मनाउँदै हुनुहुन्छ, सायद माओवादी पनि होलान्। त्यसकारण यो समयको कुरो हो। यो आफ्नो जसले तपाईँलाई जन्म दिएको छ, जो जुन पिताले जमालाई जन्म दिएको छ त्यसलाई तिरस्कार गरेर, त्यसको त्यो चाहिँ अवैध हो, त्यसलाई तिरस्कार गरेर गर्ने भनेको चाहिँ उन्माद हो एउटा। यो उन्माद भनेको कस्तो हुन्छ भने यो उन्माद आएको बेलामा मान्छेलाई मैले के गरिरहेको छु, मैले आफ्नो आफ्नो इतिहास आफैले कसरी ध्वस्त पारिरहेको छु भन्ने पनि उसलाई अन्दाज हुँदैन। यही उन्मादको कारणले त्यो बेलामा उहाँहरूले भन्नुभएको हो। मलाई लाग्छ त्यो उन्माद सेलाएर गइसकेको छ। यो यथार्थतालाई बुझ्दै पनि आउनु भएको छ। त्यसैले यो पृथ्वी जयन्तीलाई एउटा राष्ट्रिय दिवसको रूपमा हामीले मनाउने परम्परा सुरु भएको छ र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। र यो सुरु गराउनको लागि पनि म तपाईँलाई भन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी सुरु भएदेखि नै निरन्तर रूपमा पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउनुपर्छ भनेर हामीले माग्दै आएको पनि हो, हामीले सङ्घर्ष गर्दै आएको पनि हो र त्यो कुरोलाई राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामै भएको बेलामा पनि त्यो कुरोलाई हामीले पुरा पनि गराएको छौँ।
लोहनीज्यू, जस्तो अघि मैले पृष्ठभूमिमा पनि भनेको थिएँ, विवादरहित नभएको राष्ट्रिय दिवस मनाउँदा नेपालीको राष्ट्रियता चाहिँ बलियो हुँदै गएको छ कि कमजोर हुँदै गएको छ, यहाँलाई के लाग्छ त?
देश निर्माताहरूले देश निर्माण गर्छन् होइन, त्यसलाई कुन रूपमा लैजाने, कसरी लैजाने भन्ने त्यो पछिका नेताहरूले जसले देशलाई जिम्मेवारी लिन्छन्। आज प्रधानमन्त्री केपी ओलीजी हुनुभएको छ अथवा प्रचण्ड हुनुहोला अथवा अरू कोही होलान्, त उहाँहरूले त्यसलाई कसरी अगाडि लैजानुहुन्छ, त्यो बेलामा राखेका दृष्टिकोण, त्यो बेलामा राखेका सिद्धान्तहरूलाई कसरी अगाडि लैजानुहुन्छ भन्ने कुरा नै महत्त्वपूर्ण हुन आउँछ होइन। जस्तो अब तपाईँको प्रसाद 19औँ शताब्दीमा अहिलेको जर्मनी त थिएन नि त, थुप्रै राज्यहरू थिए तपाईँको, त्यसलाई एकीकरण गरेर कसले गरे? ओटो भन बिस्मार्कले गरे हो। त उनलाई एउटा जर्मनी एकीकरणको एउटा खम्बाको रूपमा अहिले सबैले हेर्ने गरेका छन् नि त। जर्ज वासिङटनलाई लडाइँबाटै जित्या हो, लडाइँबाटै गरे हो, लडाइँबाट गरेर त्यो राष्ट्रलाई बचाएको, त्यो राष्ट्रको स्वतन्त्रता ल्याएको हुनाले उनलाई सबैले सम्मान गर्छन्। अब्राहम लिङ्कनलाई लडाइँबाटै त्यो देशलाई टुट्नबाट फुट्नबाट चाहिँ जोगाएको हो अब्राहम लिङ्कनले, अमेरिकाको अब्राहम लिङ्कनले। उनलाई अहिले सबै अमेरिकीहरू नतमस्तक भएर टाउको झुक्याउँछन्। त्यसैले जसले आफ्नो राष्ट्र खडा गरेको छ, जसले आफ्नो राष्ट्रको सुरुवात गरेको छ, त्यसलाई धन्यवाद दिन पनि नसक्नु, त्यसले गरेको कामको पिँढी पिँढीलाई त्यसलाई भन्न पनि नसक्नु, त्यो भनेको त्यो एउटा लघुताभास हो, इन्फेरिटी कम्प्लेक्स हो, आफूमा विश्वास नभएको कातरता हो। त्यो कातरता चाहिँ लिएर अब हिँड्नु हुँदैन।
अब हामीले पृथ्वीनारायण शाहलाई चाहिँ राज्य एकीकरण गरेको होइन अब भनेर चिन्दै आएका छौँ, उहाँलाई चाहिँ हामीले यसरी चिन्छौँ होइन, 22 राज्य 24 राज्य एकीकरण गरेका राजा भनेर चिन्छौँ। तर उहाँको यो कार्यले चाहिँ सबैलाई अपनत्व महसुस गराएको छ।
अब तपाईँले हेर्नु, पृथ्वीनारायण शाहले 52 वर्षमा उनको डेथ हो होइन। सङ्घर्षकै समयमा सुरुदेखि सङ्घर्ष गरेर वास्तवमा उपनिवेशवादको विरुद्ध सङ्घर्ष गरेको हो। त त्यो बेलामा यदि चाहिँ त्यो सङ्घर्ष गर्न नसकेको भएदेखि 22 24 नेपाली सानो सानो राज्यहरू कहाँ पुग्थे, कहाँ उपनिवेशवाद अन्तर्गतै पुगिसक्थे। त पृथ्वीनारायण शाहले सङ्घर्ष गरेर नेपाल स्थापना गरेको हो। त्यो बेलामा उनलाई राष्ट्र निर्माता त्यो सङ्घर्षको लागि मात्रै पनि होइन, त्यो केही दृष्टिकोणहरू जुन उनले प्रतिपादित गरे, केही चिन्तनहरू जुन प्रतिपादित गरे, त्यसले नेपालको एकता, त्यसले नेपालको राष्ट्रियता, त्यसले नेपालको लागि भविष्यको लागि मार्गदर्शन गरेको छ। तपाईँ भन्नुहोला के भनेर है, किनभने राष्ट्र निर्माता लडाइँले मात्रै पनि हुँदैन के, भविष्यको लागि कल्पना पनि पेस गर्नुपर्छ, भविष्य जाने बाटो पनि पेस गर्नुपर्छ। त्यो पृथ्वीनारायण शाहले गरेका छन्। र पृथ्वीनारायण शाहले गरेको म तपाईँलाई तिन चारवटा कुराहरू भन्छु। पृथ्वीनारायण शाहले गरेको पहिले उनले के भने, उनी मर्ने अगाडि, उनको स्वर्गवास अगाडि उनले भनेका कुराहरूमा तपाईँको के भने, देश कसरी चलाउने भन्ने कुरा भनेका छन् उनले। देश कसरी चलाउने, अनि यो देश कसरी बनाउने, देशमा कसरी एकता बढाउने, अनि ठुला छिमेकीहरूसित, चीन र भारत ठुला छिमेकीहरूसित कसरी हामी बाँच्ने र नेपालको सांस्कृतिक एकतालाई कसरी बचाउने, यी पाँचवटा कुरामा पृथ्वीनारायण शाहले भनेका, पृथ्वीनारायण शाहले दिएका निर्देशनहरूलाई तपाईँले हेर्नुभयो भने वास्तविक रूपमा नेपालको आजको नेपाललाई भविष्यमा कसरी लैजाने भन्ने कुरा पनि त्यसमा छ, निहित छ। जस्तो भन्नुहोस्, एउटा म तपाईँलाई उदाहरणै दिन्छु। देश कसरी चलाउने भनेर भन्ने कुरामा पृथ्वीनारायण शाहले के भनेको छ भने घुस दिने र घुस लिने दुइटै अपराधी हुन्, तिनीहरूको सर्वस्व गरे पनि हुन्छ भनेको के सुशासन भने यही होइन। आज हामी के भनिरहेछौँ, भ्रष्टाचार बढ्यो, नियन्त्रण गर्नु पर्यो, त्यसैको लागि हामी कराइराखेका होइन। देश भ्रष्टाचारले कङ्गाल हुन थाल्यो, त्यही भनिरहेको होइन हामीहरू, त्यही भनिरहेछौँ। त्यही कुरो उनले त के भने बडो क्लियर शब्दमा, त्यसको सैद्धान्तिकरण भएको थिएन त्यो बेलामा, 200 वर्ष अगाडि हुने कुरो थिएन, किन ज्ञानको सिद्धान्त भन्ने नै त्यो बेलामा आइसकेको थिएन। तर मान्छेको विवेक त थियो, त्यत्र त्यत्र साम्राज्यहरू त पहिले इतिहासमा त खडा भएको थियो नि, त्यो विवेकले चले हो नि त। भन्दाखेरि के
अब यहाँले यसो भनिरहँदाखेरि नि लोहनीज्यू, जस्तो अब सबै नेपाली जनतालाई सैद्धान्तिक रूपमा प्रतिनिधित्व गर्छ कि गर्दैन त आजको दिनले?
सुन्नु, अब त्यो पनि आउँछु म तपाईँको। त्यो बेलामा प्रजातन्त्र थिएन। त्यो 200 वर्ष अगाडिको संसार कस्तो संसार थियो कल्पना गर्नु, र अहिलेको संसार कहिले छ। 200 वर्ष अगाडि तपाईँको चाहिँ यो आधुनिक सिद्धान्तहरू, प्रजातन्त्रका सिद्धान्तहरू, संवैधानिक सन्तुलन र नियन्त्रण भन्ने कुराहरू, यी सब कुराहरू पछि आएका हुन् तपाईँको। त्यो बेलामा सुरु भइरहेका थियो, पछि आयो, तर बिस्तार बिस्तार विकसित हुँदै आएको थियो। तर त्यस्तो बेलामा पनि पृथ्वीनारायण शाहले भनेको छन्, यो देशलाई बचाउने हो भने, यो देशलाई बचाउने हो भने यो सबै फुलबारी हो, यो साझा फुलबारी हो भन्नुको मतलब के?
साझा भने उनलाई एउटा इङ्कित, उनलाई एउटा मनमा चाहिँ थियो कि यो देश भनेको मैले मात्रै गरेर बस्ने होइन है, एउटा समूहले मात्रै गरेर बस्ने होइन। यो देशको विविधता छ, यो 22-24 राज्यमा विविधता छ। यो विविधता भनेको एउटा बगैँचा फुलबारी जस्तो हो र फुलबारीमा सबै फुलले फुल्ने मौका पाउनुपर्छ, फुलबारीमा सबैले तपाईँको चाहिँ मल पाउनुपर्छ, तपाईँको चाहिँ बल पाउनुपर्छ, अनि मात्रै फुलबारी राम्रो हुन्छ। केही फुलहरू फुल्ने र अरू फुल नफुल्ने अवस्था आयो भने त्यो फुलबारी कुरूप हुन्छ। अहिले त्यस्तै भइरहेको छैन। अहिले एउटा भुइँफुट्टा वर्ग अहिले देशमा फुलिराखेको छ, धनी भइराखेको छ, देशलाई लुटिराखेको छ। त पृथ्वीनारायण शाहले त भनेको रहेछ नि त, पृथ्वीनारायण शाहले यो देश भनेको फुलबारी हो भनेर फुलबारी राख्न नसक्ने आउने पिँढीले यिनीहरूले अहिले सत्तामा बसेर ठुल्ठुला गफ गर्ने र अग्रगामी गफ दिनेहरूले चाहिँ देशलाई लुटेर हेर्नुहोस् तपाईँ अब 7 दिनको अखबारहरू हेर्नुहोस् के छ, 15-20 दिनको अखबारहरू हेर्नुहोस्, हरेक हेडलाइनमा भ्रष्टाचारको कुरो छ, लुटेको कुरो छ, नेपालीको स्रोत र साधनमा डाका डालेको कुरो छ। यो कुरो हुने ज्यालसम्म देशका सबैजना जनताको उन्नति हुँदैन भनेर पृथ्वीनारायण शाहले जुन भनेको छ नि त, देश सबैको साझा फुलबारी हो भने त्यो के गलत हो र? हामी चाहिँ
अब यो देश चाहिँ सबैको साझा फुलबारी बनाउने प्रयास पृथ्वीनारायण शाहको थियो होइन, तर राप्रपाले पहिचानवादी र राष्ट्रवादीलाई अलग्याउँदै आएको छ। अब एकजना राजाको जन्मदिनलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाउँदा राजा मान्ने राजावादी र राजतन्त्रवादीहरूको खण्डित नेपाली राष्ट्रवादीको एकता दिवस मात्र हुन पुग्दैन र?
होइन, यो तपाईँको के भने यो इतिहासको कुरा हो। हेर्नु, आजको राजनीति आफ्नो ठाउँमा छ, आजको राजनीति छ आफ्नो ठाउँमा, त्यसमा कसैको फरक होला, कसैको विचार, कसैको के होला, कसैको के होला, तर इतिहासको क्रममा नेपालको राष्ट्र निर्माण गर्ने क्रममा पृथ्वीनारायण शाहले खेलेको भूमिका 200 वर्ष अगाडि, 200 वर्षको संसारमा, 200 वर्षको एउटा सामन्ती संसारमा पनि त्यो बेलामा पनि जुन अभिव्यक्तिहरू आएको थियो, सबैलाई लिएर हिँड्नुपर्छ, सबैलाई माथि उठाउन सक्नुपर्छ भन्ने अभिव्यक्ति आएको थियो, त्यो राष्ट्र निर्माताले भन्ने अभिव्यक्ति हो, त्यसको लागि नमन गर्नुपर्छ।
जस्तो हामीले अन्य मुलुकहरूको प्रयास यसो हेर्दाखेरि, अभ्यासलाई हेर्दाखेरि पनि विविध रूपमा राष्ट्रिय दिवस मनाउने गरेको भेटिन्छ होइन। अब कतिपय मुलुकहरूमा एकभन्दा अधिक राष्ट्रिय दिवसहरू छन् होइन। अधिकांश मुलुकमा चाहिँ स्वतन्त्रता दिवसलाई नै राष्ट्रिय दिवसको रूपमा मनाइएको पाइएको छ। अब हाम्रै छिमेकी मुलुक भारतको कुरा गर्दाखेरि जनवरीमा संविधान जारी भएको दिनलाई गणतन्त्र दिवस मनाइन्छ, अगस्तमा ब्रिटिसमा स्वतन्त्र भएको दिनलाई स्वतन्त्रता दिवस मनाइन्छ होइन। अब त्यसै गरी अक्टोबरमा महात्मा गान्धी जन्मेको दिनलाई समेत गरी 3वटा राष्ट्रिय दिवस मनाइन्छ भारतमा मात्रै। व्यक्ति विशेष र इतिहासलाई टेकेर राष्ट्रिय दिवस मनाउनु पर्छ भन्ने राप्रपाको अडान कतिको मिनिङफुल छ?
हो, राष्ट्रिय राप्रपाको अडान के भने यो देशको सुरुवात गर्ने, यो देशको नेपाल भनेर यो देशको सुरुवात गर्ने, यो देशलाई एकता गराउने जुन महान व्यक्तित्व हो, त्यो व्यक्तित्व अरू राष्ट्रिय दिवस, अरू दिवसहरू मनाउने पनि आफ्नो ठाउँमा छ, राख्नुहोस्। इतिहासको क्रममा, देश विकासको क्रममा ठुल्ठुला घटनाहरू हुन्छन्, त्यसमा कसैले गरेको योगदान तपाईँको चाहिँ अतुलनीय योगदान छ भने त्यसको लागि राष्ट्रले नमन गर्नुपर्छ। त्यो नमन गर्ने सिलसिलामा पृथ्वीनारायण शाहको जन्मदिन, पृथ्वीनारायण शाहको पुस 27 गतेलाई जसले यो राष्ट्र निर्माण गर्नुभयो, जसले राष्ट्रको सुरुवात गर्नुभयो, उहाँलाई हामीले मनाउनु हाम्रो इतिहासको सम्मान गर्नु हो, हाम्रो राष्ट्रको सम्मान गर्नु हो, नेपालीको एकतालाई बढाउनु हो।
अब यो राष्ट्रिय भन्ने शब्द चाहिँ आम सरोकारको विषय हो होइन। यो चाहिँ आम सरोकारलाई समेट्ने विषय नै राष्ट्रिय भन्ने शब्द नै आउँछ यसमा चाहिँ। अब यस विषयमा त अझै पनि अस्पष्टता नै देखिन्छ होइन। राष्ट्रिय यहाँले जुन राष्ट्रिय एकता दिवसका रूपमा आजको दिनलाई मनाउनु पर्छ भन्दै जुन माग गर्दै आउनुभएको छ, अब यसमा चाहिँ अहिलेको सरकार अथवा केही वर्षदेखि यहाँहरूको प्रयास अझै पनि सफल हुन सकिरहेको छैन। पृथ्वी जयन्ती तथा यो एकता दिवसलाई क्यालेन्डरमा समावेश गर्न राप्रपाले सौदाबाजी गर्नु परेको छ भनेर केही दिन अगाडि मात्र यहाँकै अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले नै होइन सार्वजनिक अभिव्यक्ति समेत दिनुभएको थियो। के अहिलेको अवस्था यस्तै हो?
के सौदाबाजी हो त्यो त मलाई थाहा छैन। अघि अध्यक्ष लिङ्गदेनजीले के भन्नुभएको हो त्यो चाहिँ उहाँले सोध्नुहोस् तपाईँले, मलाई थाहा छैन। तर जहाँसम्म मलाई लाग्छ कसैसित यो कुरामा कसैसित सौदाबाजी गर्ने भन्ने कुरा पनि छैन। किनभने पृथ्वीनारायण शाहको जन्मदिनको कुरालाई, पृथ्वीनारायण शाहको इतिहासमा उनले गरेको कन्ट्रिब्युसनलाई, पृथ्वीनारायण शाहको इतिहासमा, पृथ्वीनारायण शाहले यो नेपालको इतिहास, नेपालको नवनिर्माण गर्नको लागि गरेको योगदानको लागि चाहिँ हामीले कसैसित तपाईँको सौदाबाजी गर्नु पर्दैन। त्यो मलाई लाग्छ त्यो तपाईँको त्यो जुन अध्यक्ष लिङ्गदेनजीले भन्नुभएको त्यो कुन सन्दर्भमा भन्नुभएको थियो, सन्दर्भमा त्यो सन्दर्भलाई हेर्नुपर्छ।
यहाँहरूको अडानले चाहिँ अझै किन स्पष्ट गति लिन नसकेको त? जस्तो अब यहाँले बेला बखतमा छलफल पनि गर्नुहुन्छ होइन, अब पार्टीका नेताहरूसँग बसेर यहाँहरूको घनीभूत छलफल पनि हुने गर्छ, किन नबुझेको जस्तो लाग्छ यहाँलाई?
यो तपाईँको के छ भने पार्टीका नेताहरूमा लघुताभास छ। उहाँहरूलाई आफूले पढेको सैद्धान्तिक नेताहरूको प्रेतले पनि सताउँछ, प्रेतात्माले उहाँहरूलाई सताउँछ, स्टालिनको प्रेतात्माले सताउँछ, लेनिनको प्रेतात्माले सताउँछ। ए हामी त त्यस्तो पो आएको भनेर हामी स्टालिन र लेनिनलाई नमन गर्न उहाँहरूलाई गाह्रो छैन, तर जसले नेपाल खडा गर्यो, जसले नेपालको अस्तित्व सुरु गरायो, त्यसलाई नमन गर्न उहाँहरूलाई गाह्रो छ। तर बिस्तार बिस्तार उहाँहरू पनि परिवर्तन हुँदै जानुभएको छ, इतिहासलाई बुझ्दै आउनुभएको छ र त्यो बेलाको परिवेशमा जुन उनको योगदान थियो त्यो योगदानलाई उहाँहरूले पनि बिस्तारै बिस्तारै कदर गर्दै आउनुभएको छ र मलाई विश्वास छ यो त्यही दिशामा अगाडि बढ्छ।
यो राष्ट्रिय एकता दिवस भनेर जुन माग गर्नुभएको छ नि यहाँले होइन, आजको दिनलाई मनाउनु पर्छ भनेर, यसले सबैलाई सहभागी गराएर अपनत्व गराउन सक्छ?
हो नि, यो त तपाईँको के भने राष्ट्रिय एकता दिवस भनेर राष्ट्रिय एकता दिवसमा भनौँ बलियो राष्ट्रिय एकता गराउनको लागि चाहिँ फुलबारीमा सबै फुलले फुल्ने मौका पाउनु पर्यो। त्यो फुल्ने मौका भनेको अहिले त हाम्रो विगतका वर्षहरूमा त हामीले प्रगति पनि त्यसमा गर्दै पनि गएका छौँ। समावेशी, जसलाई हामी समावेशी राष्ट्रवाद भन्छौँ, समावेशी राष्ट्रवाद भनेको राष्ट्रवादले एउटा समूह, एउटा सीमित वर्गको मात्र हित गर्ने होइन कि त्यसले सम्पूर्ण नेपालीलाई अवसरको समानता दिएर सारभूत समानता, समानता भनेर कानुनी समानता मात्र होइन, सारभूत समानताको सिद्धान्तलाई अपनाएर अवसरको समानता दिएर अगाडि बढ्नु हाम्रो राष्ट्र निर्माणको, हाम्रो नयाँ फुलबारी खडा गर्ने, हाम्रो पृथ्वीनारायण शाहले कल्पना गरेको फुलबारीलाई राम्रो पार्ने चाहिँ हाम्रो उपाय त्यही हो। त्यसमा त राष्ट्रिय प्रजातन्त्र पार्टी प्रतिबद्ध छ। हामीले राष्ट्रवाद भनेर राष्ट्रवादलाई एउटा सीमित व्यक्ति, सीमित समूह, सीमित व्यक्तिको कब्जामा होइन, समावेशी राष्ट्रवाद, यो देशको जुन विविधता छ, मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म जुन विविधता छ, जातीय विविधता छ, सांस्कृतिक विविधता छ, भाषीय विविधता छ, त्यसलाई समेटेर सबैलाई स्थान दिएर सबैलाई यो राज्यले मलाई हेरेको छ, यो राज्यमा मलाई पनि अरूलाई जति मौका आएको छ मलाई पनि त्यत्तिकै मौका आएको छ भन्ने कुराको अरूलाई अनुभूति गराउने त्यो बाटोमा हामी जानु भनेको राष्ट्रिय एकतालाई पृथ्वीनारायण शाहले देखाएको बाटोमा जाने त्यही हो। त्यही कुरो अहिले भइरहेको छैन। त्यो कुरो किन भइरहेको छैन भनेदेखि नेपालको सम्पत्ति लुट्ने, नेपाली जनताले दिएको साधन स्रोतमा हुने लुट र भ्रष्टाचार जे भइरहेको छ त्यसले त्यो समावेशी राष्ट्रवादलाई अगाडि बढाउनको लागि गाह्रो पारेको छ।
अब यहाँले यसो भनिरहँदाखेरि पनि यसले सबैलाई सहभागी गराएर अपनत्व गराउन सक्छ भनेर भन्न खोज्दै हुनुहुन्छ होइन, तरै पनि बहस र विवाद चाहिँ किन भएको त?
होइन, बहस र विवाद हेर्नुहोस्, कतिपय अवस्थामा उहाँहरूले यो जुन अहिले म तपाईँलाई एउटा उदाहरण दिन्छु, उहाँहरूले जुन यो सिद्धान्त हो यसलाई व्यवहारमा उतार्नको लागि संविधानका कतिपय दफाहरू हामीले देखेका छौँ, राम्रा पनि छन्, समावेशी गर्ने खालका पनि छन्। यद्यपि केही दफाहरूमा हाम्रो ठुलो विरोध छ, त्यसमा परिवर्तन हुनुपर्छ भन्ने हाम्रो स्ट्रङ माग पनि छ, त्यसको लागि आन्दोलन पनि गर्छौँ हामी। तर कतिपय दफाहरू चाहिँ अगाडि बढ्ने खालका छन्, अगाडि नै लैजाने खालका छन्। तर त्यसलाई व्यवहारमा उतार्नको लागि तपाईँ हेर्नुहोस् त, व्यवहारमा उतार्नको लागि ल भन्नुहोस् न, एक किसिमले यो अहिले चाहिँ समानुपातिक भन्ने छ होइन संसदमा, समानुपातिकमा कसलाई ल्याउने त? समानुपातिकमा जो चुनावमा लडेर आउन सक्दैनन्, जो तपाईँको ठुलो योगदान गरेका छन्, एउटा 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 त्यो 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 सन्दर्भलाई लिएर गरेको हो नि त। तर यहाँ त तपाईँको चाहिँ मन्त्री, प्रधानमन्त्री अथवा चाहिँ ठुला ठालुहरूको श्रीमती अथवा नातागोता अथवा भाइ भान्जालाई तब तपाईँ समानुपातिकमा ल्याउन थाल्नु हो भनेदेखि त्यो समावेशी जुन सिद्धान्त हो, जुन दृष्टिकोण हो, त्यसको त्यो संविधानको मर्मलाई तपाईँले मानेको भयो। त संविधान बनाउनुहुन्छ तर त्यसको मर्मलाई तपाईँ मान्न तयार हुनुहुन्न र उही आफ्नो सामन्ती, पुरानो सामन्ती शैली नै खडा गरेर नवसामन्तवादको एउटा संरचना खडा गर्न खोज्नुहुन्छ भने त्यो बेलामा भगवान् पशुपतिनाथले लिएर यहाँ हामीलाई संविधान दिए पनि संविधान लागू हुँदैन। अहिले भनेको त्यही हो,
भनेपछि will power छैन अहिलेको सरकारमा। यहाँहरूको जुन माग छ त्यो सम्बोधन गर्ने विषयमा will power छैन।
त्यो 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 दृष्टिकोणै छैन, त्यो दृष्टिकोणै छैन। नभएदेखि एउटा सबैले बुझ्ने कुरा हो यो संविधानमा समानुपातिकमा लगेर के मन्त्रीको अथवा चाहिँ फलानु प्रधानमन्त्रीको मन्त्रीहरूको चाहिँ श्रीमतीहरूलाई ल्याउनुको लागि समानुपातिक बनायो त?
महिलामा। त्यही हो संविधानको।
लोहनीज्यू, यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हाम्रो कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी राप्रपाको निर्देशन समिति अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी राप्रपाको निर्देशन समिति अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। लोहनीज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
धन्यवाद।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तीमध्ये केही यहाँ समस्या राख्न चाहन्छु अनि यहाँको सटिक जवाफको पनि अपेक्षा गर्छु म।
हस् हस्
अघि यहाँले नुवाकोट जाँदैछु भनेर भन्दै हुनुहुन्थ्यो। नुवाकोटबाटै एकजनाले आफ्नो जिज्ञासा टिपाउनु भएको छ। उहाँ हुनुहुन्छ विष्णु अधिकारी, यहाँकै जिल्लावासी पर्नुभएछ।
ए
राप्रपा भन्ने बित्तिकै पुस 27मा मात्र झुल्किन्छ, त्योभन्दा अघि पछि जनताको मुद्दामा किन राप्रपा अघि सर्न नसकेको हो भनेर सोध्नु भएको छ उहाँले।
उहाँलाई त्यस्तो लाग्यो होला, जति जति मात्रामा हामी आउनु पर्ने हो नि त्यति मात्रामा तिमीहरू आउनु सकेन भनेर उहाँले हामीलाई, मलाई लाग्छ सल्लाह दिनुभएको जस्तो लाग्यो मलाई यो कुराले। र म उहाँलाई के भन्न म अनुरोध गर्छु भनेदेखि हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी साथीहरू संविधानका केही दफाहरूमा जसमा हाम्रो असहमति छ त्यसलाई परिवर्तन गर्नको लागि हामीले लेखेर पनि दिएका छौँ र त्यसमा सरकारले सुनवाई नगर्ने हो भने हामी आन्दोलनमा पनि त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
अर्का श्रोता हुनुहुन्छ धनकुटाबाट सीताराम राई। उहाँले पृथ्वीनारायण शाहलाई सम्झनाका लागि गणतान्त्रिक मुलुकमा राज संस्थालाई बाहिर राखेर राष्ट्रिय एकता दिवस मनाउन सकिँदैन र भनेर सोध्नु भएको छ।
फेरि गणतन्त्र अहिलेको अवस्थामा गणतन्त्र नेपालमा ठिक छ कि छैन भन्ने त्यो आफ्नो विषय, त्यो आफ्नो आफ्नो आफ्नै ठाउँमा छ र त्यो नेपालमा हाम्रो दृष्टिकोणले नेपालमा राज संस्था, राजतन्त्र होइन राज संस्था चाहिँ नेपालको चीन र भारतको बिचमा रहेको जुन एउटा संवेदनशील अवस्था छ त्यस अवस्थामा नेपालमा राज संस्था एउटा उपयोगी संस्थाको रूपमा भूमिका खेल्न सक्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण हो र यसमा हामी दृढ छौँ। अघि अब पृथ्वीनारायण शाहको कुरा जब आउँछ भनेदेखि चाहिँ पृथ्वीनारायण शाहको कुरामा यी सब अहिलेका कुरा भए। पृथ्वीनारायण शाहले नेपाल निर्माण गर्नको लागि जुन जसले योगदान गर्यो, जसले तपाईँको आफ्नो जिन्दगी नै त्यसैमा खर्च गर्यो र वास्तवमा अङ्ग्रेजसित लडेर तपाईँहरूले हाम्रो पूर्वको साथी हुनुहुँदो रहेछ, तपाईँले एकतालि जानुभयो भने सिन्धुली गढीमा जानुहोस्, सिन्धुली गढीमा गएर त्यो बेलामा पृथ्वीनारायण शाहले त्यहाँ लडेर त्यो सिन्धुली गढीमाबाट चाहिँ त्यो 3 लाखको चाहिँ 2400 सेनालाई चाहिँ त्यहाँबाट नलखेटेको भए नेपाल हिँडिसक्थ्यो, नेपाल त्यो बेलामा अहिले स्वतन्त्र हुने थिएन। त्यो योगदान यसरी लडेर भिडेर यसरी यो राष्ट्रलाई बचाएको एउटा व्यक्तिलाई, बचाएको एउटा नेतालाई इज्जत दिन नसक्नु भने हाम्रो पिँढीले दिन सक्दैन भनेदेखि हामी कृतज्ञ भएन, त्यो चाहिँ हुनु भएन।
अर्का श्रोता हुनुहुन्छ तुलसीपुरी धनकुटाबाट।
हामी नेपाली भन्ने हो।
उहाँले चाहिँ आजको दिन विशेष स्थान भए पनि तपाईँहरूको आफ्नै पार्टीभित्र जस्तो योभन्दा अगाडि राप्रपा मात्रै थियो, राप्रपा नै अहिले फुटेर दुईटा भएको छ, यहाँहरू आफैभित्र पनि एकता छैन, एकता कहिले गर्नुहुन्छ र राज संस्था कहिले फिर्ता ल्याउनुहुन्छ यो अवस्थामा भनेर सोध्नु भएको छ उहाँले।
अब तपाईँले एकता, तिमीहरू राम्रोसित एकता गरेर जान सकेनौ भनेर तपाईँले भन्नुभएको हो भने तपाईँले त्यो आलोचना गर्ने त्यो ठाउँ छ तपाईँले, त्यसमा मेरो पनि असहमति छैन। हामी कतिपय अवस्थामा फुट्यौँ, हुन त अरू अरू पार्टीहरू पनि फुटे, काङ्ग्रेसै पनि फुट्यो। अब माओवादी र एमालेको त उहाँहरूको फुट्ने जुट्ने उहाँहरूको हाम्रो रेकर्डलाई पनि उहाँहरूले तोडिसक्नु भएको छ। तर अब राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले जुन तरिकाले हामी चिन्तन गरिरहेका छौँ, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी यो समान विचार राख्ने अरू अरू साथीहरूलाई पनि, अरू पार्टीमा हुनुहुन्छ अरू साथीहरूलाई पनि लिएर, अरू साथीहरूलाई पनि सँगसँगै लिएर अब एउटा स्पष्ट दृष्टिकोण, आफ्नो दृष्टिकोणलाई अगाडि लैजान, जनतामा जाने कुरामा अब हामी दृढ छौँ, लागेका छौँ। तपाईँले शुभेच्छा दिनुहोस्। हामी आफ्नो यो देशप्रतिको आफ्नो जिम्मेवारी, आफ्नो उत्तरदायित्वप्रति सजग छौँ।
अर्का श्रोता हुनुहुन्छ सुनसरीबाट श्याम खतिवडा। उहाँले चाहिँ हरेक दिन भ्रष्टाचार बढिरहेको छ, यस्तो अवस्थामा तपाईँहरूले राज संस्था फिर्ता ल्याउनुहुन्छ भन्ने कुरामा हामी कसरी विश्वास गरौँ भनेर सोध्नु भएको छ।
यो भ्रष्टाचार बढाउनमा तपाईँको चाहिँ नेपालका तीन ठुला दलहरू भन्छ, एउटा दुईवटा ठुला दल, एउटा चाहिँ मझौलो खालको दल छ, 32को म्याजिक नम्बर लिएको भन्नुहुन्छ उहाँहरू अघि। उहाँहरूले शासन गरेको कति भयो अहिले? उहाँहरूले शासन गरेर नेपाली जनतालाई एउटै उपहार दिनुभएको छ, त्यो के भनेर भनेदेखि अस्थिरता र भ्रष्टाचार। अहिले पनि अस्थिरता छ, अहिले पनि तपाईँको सरकार बनेको चाहिँ 4-5 महिना भएको छैन, कुन दिन कसले चाहिँ अब समर्थन झिक्ने कि राख्ने भन्ने व्यापक छ अहिले काठमाडौँमा, व्यापक छ। भन्दाखेरि देशलाई अस्थिर बनाएर देशलाई लुट्ने, नेपाली जनताको स्रोत साधनमा हमला गर्ने यो जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिको विरुद्धमा जनतै उठ्नुपर्छ। अब जनता उठेर ठेगान नलागिकन हुँदैन। अब
लोहनीज्यू, हाम्रो कार्यक्रमको यो निर्धारित समय पनि सकिन लागेको छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
आज हामीले राप्रपाको निर्देशन समिति अध्यक्ष डाक्टर प्रकासचन्द्र लोहनीसँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर हामी उपस्थित हुनेछौँ। प्राविधिक मित्र नवराजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।